सम्मान्य सभामुख महोदय, यो भिजिट भिसा प्रकरणले सिङ्गो नेपालको, नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु। अहिले भर्खरै गृहमन्त्रीज्यूले यो निर्णय यहाँ प्रस्तुत गर्दाखेरि एउटा कुरा बडो स्पष्टका साथ भन्नुभएको छ, जुन अहिले संसद बहिष्कार गरेर जानुभएका मान्यजीहरूले सुन्नु भएन अथवा बुझ्नु भएन भन्ने मलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी, भन्नुको तात्पर्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।